नमस्ते। लामो समयपछि राधा र कृष्णको स्वर्गमा भेट भयो। एक अर्काको आमुन्ने सामुन्ने भइसकेपछि कृष्ण हडबडाए, राधा प्रसन्न भइन्। कृष्ण छटपटाए, राधा मुस्कुराइन् र बोलिन्, कस्तो छ द्वारिकाधीश? कृष्ण भन्न थाल्नुभयो, धेरै पछि स्वर्गमा भेट हुँदा द्वारिकाधीश अरे, नभन न त्यसो प्रिय, म तिम्रै कान्हा हुँ रे। सधैँ तिम्रो याद आउँदा मेरो आँखा रसाउँछ, सत्य भने राधा मलाई तिम्रो यादले सताउँछ। यति कृष्णजीले भनिसकेपछि राधा प्रत्युत्तरमा भन्नुहुन्छ, प्रिय भनी राधा भन्यौ मलाई त्यस्तो केही भएको छैन, मैले तिमीलाई भुल्या छैन, तिम्रो यादमा तडप्या होइन, नयनमा तिम्रै तस्बिर सधैँ आउँछ, बरु आँसु आउँदैन। प्रेमले हामी अलग हुँदा तिमीले के के गुमायौ, सबै ऐना देखाइदिउँ कि सत्य कता घुमायौ। यमुनाको जल मिठो खाँदै जीवन सुरु गर्यौ, समुद्रको नुनिलो जलमा जिन्दगी पुरै डुबायौ। एक औँलामा चल्ने सुदर्शन चक्रको भरोसा दियौ, गोवर्धन पर्वत उठाएर विनाशबाट बचाएथ्यौ। प्रेमिल लीला अर्कै थियो जब तिमी भागी गयौ, दस औँलामा नाच्ने वंशीको त्यो धुन बिर्साइ गयौ। गोवर्धन पर्वत उठाउने हात प्रेमबाट अलग भयो, सुदर्शन चक्र उठाएर विनाशको काममा लाग्यो। कान्हा र द्वारिकाधीशमा फरक यही हुन गयो, कान्हा हुँदा आफै तिमी सुदामाको घर जान्थ्यौ, द्वारिकाधीशको शरण पर्दै सुदामा आउनु पर्यो। यही तिम्रो नाममा हेर फरक देखा हुन जुर्यो। युद्ध गर्दै मारेर सबलाई सकायौ, प्रेममा आफै डुबेर सबलाई भुलायौ। धेरै कलाको खानी तिमी भविष्य देख्छौ, गीता ग्रन्थ निर्माण गरी जगतमा दिन्छौ। निर्णय त्यो गर्यौ सबै सैनिक कौरवलाई दियौ, आफूलाई हेर पाण्डवतिरको सारथी बनायौ। आफै राजा ती सैनिकको पालक तिमी थियौ, आफै सारथी अर्जुनको बनी कसरी मार्न लायौ। आफ्नै प्रजा मर्दा कुनै करुणा जगाएनौ, किनभने तिमी प्रेममा शून्य भइसकेथ्यौ। आज पृथ्वीमा गई द्वारिकाधीश खोजी हेर। सबै घर घर र मन्दिरमा मैसँगै टाँसिया छौ, सबै जगतलाई कान्हाकै भरोसामा पाउँछौ। संसारमा गीताको चर्चा महत्त्व दर्शाउँछन्, द्वारिकाधीशलाई युद्ध गर्ने पृथ्वीवासी कहलाउँछन्। प्रेमको लीला रचाउने कान्हाकै भजन गाउँछन्, गीतामा त मेरो कतै नाम अटाएका छैनौ हेर। गीताको समापनपछि राधे राधे सुनाउँछन्। हस्, नमस्कार। यो धर्मग्रन्थमा भएका कुरालाई मैले आफ्नो तर्फबाट लयबद्ध हुने किसिमबाट रचना गरेको थिएँ। कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गरेको छु। धन्यवाद।